सपिङ सेन्टरमा गएर तरकारी किन्दा सर्दैन फेरि। हेर्नुहोस् है, अब घरमा कोही मान्छे आयो तलबाट काका हुनुहुन्छ भन्यो भने सर्छ, तलबाट फेरि त्यस्तै खालको अर्को आएर काका भइसिन्छ भन्यो भने फेरि सर्दैन, अझ अङ्कल भइसिन्छ भन्यो भने त सर्दै सर्दैन। हेर्नुहोस् है, यो एकदमै पक्षपाती छ। अब मान्छेले भिरमौरीको मह बेच्न ल्यायो भनेदेखि सर्छ फेरि, तर हनी बेच्न आयो, मार्केटिङ गर्न आयो भने सर्दैन फेरि। हेर्नुहोस् है, अब गाउँबाट तरकारी लिएर आउँदा सर्छ, सहरमा त छिर्न दिने कुरै आएन, तर छिमेकी देशबाट ट्रकका ट्रक आउँदा चाहिँ सर्दैन फेरि। हेर्नुहोस् है, तरकारीमा पनि लगाइँदैछ यहाँ मान्छेको होला थाहा पाइयो। अब साइलाको छोरीको बिहे रे हेर्नुहोस्, पार्टी प्यालेस उसमा मन्दिर आयो, साइलाको छोरीको बिहे मन्दिरमा भनेपछि सर्ने भयो। अब के खाना गर्नु पऱ्यो त्यसले अहिले यत्रो कोरोनाको बिच बिच सर्छ फेरि। होइन, अब अर्को माइलाको माइकलको छोरीको अब पार्टी प्यालेसमा रेडिसनमा छ अरे होटलमा छोरीको बिहे, सर्दैन। अब जानु पर्दैन, जसरी पनि पुग्नुपर्छ नि एकचोटि, ज्वाइँ साहब रिसाइसिन्छ त्यहाँ। अर्को ज्वाइँ हो फेरि उता पार्टी प्यालेसमा गर्ने पनि के त मन्दिरमा गर्ने पनि हो नि त। अब त्यहाँ चाहिँ फेरि रिसाएर केही हुँदैन फेरि, कोरोना छ के खाना गरे त एक वर्षपछि बिहे गरे हुँदैन, कति हतार भएको भन्ने हुन्छ। पैसा सापट माग्न आयो भने एकदम सर्ने भयो फेरि, पैसा तिर्न आयो भने सर्दैन फेरि। हेर्नुहोस् है, कति कहिलेदेखि डुबेको पैसा तिर्न भनेर आयो भने के का कोरोना न सोरोना है, यस्तो छ। अब डेरामा बस्ने ओली भाइ छ नि तलको, अब पेट दुखेर फत्र फत्र छ, बेलुका लौ तपाईँको गाडी छ लिएर आउनुपर्छ, गाडी अस्पताल लगिदिनु पर्ने, ए कोरोना सर्दैन कहाँ हुन्छ, एम्बुलेन्स बोलाएर लग्यो। बालकोटमा बस्ने ओलीको फोन आओस् त, के का कोरोना गएर राति नै गएर उठाएर अस्पताल लिएर जानु। यस्तै यस्तै छ। बस्नेका पनि तरिका छन्। अब सुरुमा कस्तो हुन्छ भने, यो अहिले त अझ बरु अलि हेपिसक्यौँ हामीले कोरोनालाई। सुरुमा बोलाएको छ मिटिङ, अब हामी 5-6 जना छौँ, त्रास छ, अब मिटिङ बस्नुपर्ने छ, जानुपर्ने छ, के गर्ने भन्दा हात मिलाउनु त छँदै छैन, परैबाट अनि परै बस्यो, यति परसम्म बस्यो, यहाँसम्म बस्यो, यतिबाट अनि के छ गफ गऱ्यो के गर्यो, अनि कुरो गर्दै गयो। अनि पछि अब एकदम कुरो मिल्ने साथी यता छेउमा छ नि त, यतिसम्म आयो यता चाहिँ के छ बुढाको आइहाल्छ, यतिसम्म आयो, मास्क तलतिर सार्यो, बिस्तारै खोल्यो, के छ बुढा, के भन्नु नि, आफ्नो फाइदा मात्रै हेर्छ, हामीलाई हेरे छैन, यताउति के के कुरा भयो कुरा भयो। अर्को एकछिन बसेपछि खै साह्रै ढाड दुख्यो, अलिक पर बस्नु, यतिसम्म भयो, अब सर्दैन यहाँसम्मदेखि होइन, के लेख्या यतिसम्म बिस्तारै बिस्तारै के हुँदा अब भरे बेलुका गएर त अलिक यता ठोकाउनुतिर पनि सुरु हुन्छ फेरि, त्यसो ठोकाउने भएपछि फेरि झन् सर्दैन, यतै गरेर खै तान्न गिलासले नि हाल के ए के ए हाल सर्दै सर्दैन। त्यसपछि हुँदा हुँदा त्यो लास्टमा त्यो कोरोना भन्ने नै बिर्सिँदो छ घरमा पुग्ने बेलासम्म, यता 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 होइन। अहिले हेर्छु म, अस्ति एक दिन त्यो न्यु रोड र असनतिर गएको, पुङ ठोकेर हिँडेका छन् मान्छे, के का मास्क पनि छैन के पनि छैन, त्यो मान्छे नहटेर ठेलाफेल गरेर हिँडेका छन्, सर्दैन। त्यत्रो त्यो मच्छिन्द्रनाथको रथको बेलामा आन्दोलन भयो, हानाहान, त्यहाँ पनि सर्दैन। घरमा बसेका मान्छे सर्छ फेरि, घरमा सुरक्षित हुनुपर्छ भन्ने मान्छे भएर फ्याप फ्यापी भितिरहेको छन्, के भएर सर्ने र यो के भएर नसर्ने भनेको थाहा छैन। यस्ता कोभिडका बिचमा पनि जुन अरब अरबको कुरा गर्नुभएको छ, एकदम मजा लाग्यो, मैले पैसा कमाएको कि जस्तो महसुस भयो चाहिँ। अरब अरब भनेको छ, 2 अरब पनि भएको रहेछ, राम्रो छ, ठिक छ। कोजीमा हामी त डिस्टेन्स हेर्नु सर, सोसियल डिस्टेन्स भनेको छ, म्यासेज दिएको छ टेलिभिजनबाट, ल है त्यहाँ तपाईँहरू कोही पनि घरबाट ननिक्लिनु भनेर म्यासेज दिने हामी नै हो। अब आफै हिँड्नु मिल्दैन, अब आफैले भनेको छ, हामी त हिँड्नु मिल्दैन, डिस्टेन्स, मान्छेसँग पनि डिस्टेन्स, पैसासँग पनि डिस्टेन्स, सुटिङ हुनै हुँदैन। अब बाटोतिर उभियो भने भिडभाड जम्मा भइहाल्छ, कतै जानु हुँदैन। डिस्टेन्स भन्नु भने पैसासँग डिस्टेन्स भयो, के छैन छैन। भरे यहाँ निस्किने बेला मधुसूदन भाइले 2-4 पैसा खल्तीमा हालिदिएर नि बेर लाउँदैन रहन्छ साह्रै, त्योभन्दा पनि सुनाएको हो कि मैले डिस्टेन्स डिस्टेन्स भनेर। जो जो आबद्ध हुनुहुन्छ सबैलाई धेरै धेरै मेरो बधाई तथा शुभकामना छ। एकदम अगाडि बढ्दै जानुहोला। भन्न छुट्याएको के छ त? अहिले नखाइ जानुभएको छ, त्यहाँ खोल्न लागेको जस्तो देखाएको छु, खाना खाएर जानुहोला। हस्, धन्यवाद, नमस्कार।
कोरोना सर्दैन, अगाडि मार्दा पनि सर्दैन भन्ने कुरा आइसकेको छ।
अहिले यति नै गरौँ, अहिले साँझ परेपछि फेरि ठोक्कौँ जाउँला। धेरै धेरै धन्यवाद आफ्नो समयलाई अघि पनि भन्नुभयो। विभिन्न यो समयमा पनि विभिन्न सिरियलहरू निर्माण सन्देश यी 14वटा विषयमा चाहिँ यहाँहरूको सहभागिता रहोस् भन्ने म अपेक्षा राख्छु। र कमसेकम यो अब हामी प्रविधिमा त जानै पर्छ, आजबाट सक्सेस गरौँ। त्यसै गरी म हाम्रो कार्यक्रममा प्रमुख अतिथिज्यूलाई धेरै धन्यवाद दिँदै उहाँको लाई बिदा पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र अब म आज हाम्रो यो कार्यक्रममा नेप्सकोन गङ्गो फिल्ड कार्यालयका प्रमुख प्रकाश अधिकारीज्यू आउनुभएको छ, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। प्रकाश अधिकारीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्छु। अब हामी असाध्यै चाँडै सक्नेसम्म धेरै छिटो यो कार्यक्रम समापन गर्ने प्रयास गर्छौँ। अब सर्टकटमै जान्छौँ। म अब हाम्रो यस संस्थाका कानुनी सल्लाहकार शम्भु प्रसाद निरौला सरलाई आफ्नो शुभकामना मन्तव्य अब सुझावसहित आफ्ना भनाइहरू राख्न अनुरोध गर्न चाहन्छु। अनि हामी लेखा समितिको प्रतिवेदन, त्यसपछि हाम्रो बहुचर्चित हास्य कलाकारको केही कुराहरू त अघि अवश्य
जयरामजीको कुरामा नलाग्नु होला, जयरामजी अहिले फुलाउनुहुन्छ अगाडि, जयरामजीको बानी हो यो। म चाहिँ के भन्छु भने मानिसलाई प्रशंसा पछाडि गरौँ, अगाडि गाली गरौँ, कोही पूर्ण हुँदैन। एब्सोल्युट न भूतो न भविष्यति, सर्वगुण सम्पन्न परिकल्पना नगर्नुहोस्। भगवान शिव नाङ्गै थिए, नाङ्गै हिँड्थे, तर हामीले मृग चर्म ओढाइयो। लेखनाथ पौडेलले भन्नुभएको छ, ठुलाले जो गरौँ काम हुन्छ।
यत्र मान्छे अगाडि के जानेछ भनेपछि म त बच्चै रहेछु नि, भर्खर सिक्दैछु। कानुनी सल्लाहकारज्यूलाई मायाको चिनो प्रदान गर्नका लागि म अनुरोध गर्दै कार्यव्यस्तता छ। मैले अघि पनि भने धेरैवटा संस्थामा कानुनी सल्लाहकार हुनुहुन्छ, संस्था होइन धेरैवटा प्रतिष्ठानहरूमा धेरै नाम चलेका संस्थाहरूको, त्यस कारणले यो समयलाई हामीले मध्यनजर गर्दै उहाँलाई बिदाई पनि गर्न चाहन्छौँ। त्यो योगदान पनि छ। त्यो कुराको सहित म आजको हाम्रो कार्यक्रममा आएर आफ्नो शुभकामना मन्तव्यसहित हामीलाई एक किसिमको ऊर्जा, यो हाँसोमा चाहिँ छुट्टै किसिमको ऊर्जा हुन्छ। एकपल्ट हाँस्यो भने मान्छेका मरेका सेल पनि बाँच्छन् भन्ने छ। सेल भने फेरि शरीरमा फेरि तिहार भर्खर सकेछ अर्को सेलतिर गइहाल्ला त्यो होइन, शरीरमा हुने सेल, हामी त्यसलाई सेललाई तन्तु भन्छौँ, त्यो तन्तु पनि सक्रिय हुन्छ भन्छ होइन, त्यसले हामीलाई जीवन्त बनाइराख्छ। म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। केदार घिमिरे माग्ने बुढा भनेर हामीले चिन्छौँ, त्यो माध्यमबाट उहाँले दिनुभएको जुन एउटा आफ्नो नामबाट दिनुभएको सन्देश असाध्यै महत्त्वपूर्ण छ। म धेरै आभार व्यक्त गर्न चाहन्छु। एकचोटि ताली पनि बजाउँ। अब हाम्रो आजको कार्यक्रम करिब करिब यो पहिलो सत्र सक्यो। म दोस्रो सत्र यसैमा जोड दिन लागेको छु। मैले हाम्रो प्रबन्धकज्यूहरूलाई त्यहाँ कसैको म्यासेज आयो भने हेर्नुहोस् है पनि भनेको छु है। कसैले आफ्नो राय दिनुभयो भने, कसैले आफ्नो सुझाव दिनुभयो भने मेरो यहाँनिर यो छ भन्ने छ भने म प्रस्तावहरू एकदम मजाले पढ्छु। कसैको राय छ भने म राय पनि लिन्छु र उहाँको सुझावलाई असाध्यै आत्मसात पनि गर्छु। यहाँ प्रस्ताव पारित गर्नुपर्ने विषयमा म सिधै प्रवेश गरेँ। अब अध्यक्षज्यूको आज्ञाले अध्यक्षज्यू सुरु गर्नु। धेरै धन्यवाद। मैले यो अख्तियारी पाएको है, मैले मेरो अधिकार क्षेत्रभित्र त पर्दैन, मैले अध्यक्षज्यूले मलाई अख्तियारी दिए भएन, मैले खालि प्रस्तुत मात्रै गर्न खोजेको हो। सञ्चालन समितिको तर्फबाट अध्यक्षज्यूलाई प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। हाम्रो कारोबार कति पुर्याउने, के गर्ने, नाफा कति ल्याउने, कति बाँड्नेसम्मको कुराकानी आइसकेको छ। कसैको राय सुझाव छ भने त्यो मैले अघि पनि भनेको छु, कसैको यसमा यो छ भनेर लेखिदिनुहोस् है पनि भनेर अघि जुममा जोडिनु हुने शेरधनी महानुभावहरूलाई भनेको छु। त्यस्तो छ भने पनि राखिदिनुहोस्, नत्र भने हामीलाई पारित गर्नुको विकल्प छैन होइन। प्रस्ताव नम्बर 1मा। प्रस्ताव नम्बर 2मा म सबै प्रस्तावहरू एकैचोटि पढेर राख्छु, सुनाउँछु। कसैको सुझाव प्रतिक्रिया आयो भने 5 मिनट हामी डिस्कसन गरौँला, अन्यथा मौन स्वीकृति लक्षण।
अनि फेसबुक मात्रै।
केदार प्रसाद घिमिरे। आइसक्छ आइसक्छ आइसक्छ, बस्नु बस्नु, आउँछ भन्नुभयो होला।
यही हेर्नु सर, हजुरले हेर्नु त यहाँ फलो मात्रै भयो।
चिन्ह छ नि, फलो गर्ने तर कुरा गर्न मिल्छ त्यसबाट। हस् हस्, thank you.
WhatsApp.
हस्।